क्यालकुलेटर जति दाबे पनि मकै त्यति नै आउने हो। हेर्नु, हामीले एक दुई पैसा राख्नै पर्यो। अब चारतिरबाट मैले जोखाना हेरेँ होइन, फर्काई फर्काई पनि हेरेँ होइन।
के भयो?
अब दाइ पनि समाजसेवी मान्छे, बुद्धिजीवी मान्छे, यो बाटोमा हामीले ठेकदार काम गर्दाखेरि यहाँ कति पसिना चुहाएको छौँ किङडमलाई थाहा छ
हो नि।
यो निस्किहाल्नु थाल्छ क्या अब।
होइन। अब हेर
अब यो चाहिँ
त्यो भएर तपाईँलाई 29,000 नराम्रो दाम दिएको होइन। अघि भाउजूलाई पनि भनेको मैले, भालेपोती हामी सँगै छैनौँ, सरसल्लाह गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। क्यालकुलेटर जति दाबे पनि मकै त्यति नै आउने हो। हेर्नु, हामीले एक दुई पैसा राख्नै पर्यो होइन। भन्नु त यस्तो चर्को घाममा अहिले यहाँ हेलिकप्टरमा चढाउँदा पनि केटाहरूलाई रेडबुल घिचा भन्छ। अब त्यो पुन्टे खालको भने 220 रुपियाँ जान्छ। अब एक सिम खुवायो भने एउटाले दुईजना तनक्कै हुन्छ। फेरि एक सिमले चाहिँ 120मा काम भइहाल्छ।
यो चाहिँ त्यो युट्युबको नअट्ने, नअट्ने फेरि।
अनि त्यता पनि घिचाउनु पर्यो, टेन्सन हुन्छ। लु अब त्यसो गर्नु होइन। तपाईँलाई मैले नराम्रो दाम दिएको पहिलो बहिनीले बोलायो, म मुन्टे
30 दिनु नि, 30 दिनु नि, 30।
नगर्नु न फेरि। यस्तो बुद्धिजीवी मान्छे भएर तपाईँ त्यस्तो कुरा नगर्नु है। त्यत्रो मैले झन् कम्मर बारुली हाँडी घोप्टे छ भाउजू, तपाईँ पनि हेर्नु न आफ्नो हाँडी घोप्टे पनि हौ कि। त्यो दुइटा चाहिँ दिनु नि त, सानो सानो लान्छु। अब आइहालेँ, खाली हात नपठाउनु। 18,000 दिन्छु, त्यो दुइटा सानो सानोको चाहिँ दिनु लु।
सानो त बेच्ने बेला भएको छैन।
लु 18,000 दिन्छु।
अस्ति भर्खर त लिएको।
तपाईँले त्यसो गर्नु न, तपाईँले 5 थप्नु न भयो।
4 महिना, 4 महिना त भएको छैन।
म ज्यान ज्यान दिने हो।
माथि
अलि थप, अघि 28बाट 1,000 थप्नु आयो लु। अन्त बहिनीले भन्यो भनेर मैले लु 1,000 मुद्दा मिलाइदिएँ। अब फेरि अहिले 500 थपिदिनु भन्दैछ। लु
500 थप्नु,
लु लु जाउँ, लु जाउँ, अहिले आएर उठाइहाल्छौँ ल।
त्यही त नि तपाईँ।
500 थप्नु।
हाँडी थपिदिएँ बाबा, आमा हेर न पिर परेको उसलाई फेरि टेन्सन।